दर्शकवृन्द, यतिखेर हामी स्वास्ति श्री गुरुकुल आइवि वर्ल्ड स्कुलमा आएका छौँ। यो स्कुलले बाजुरा जिल्ला बुढीनन्दा नगरपालिका वडा नम्बर 6 स्थित श्री पशुपति आविमा अध्ययनरत दलित गरिब ज्यानदार विद्यार्थीहरूको लागि न्यानो कपडा हस्तान्तरण गर्दैछ।
हामीले विद्यालयको तर्फबाट देशकै विकट जिल्ला मध्येको बाजुरा जस्तो अत्यन्तै कठिनाइ भोगिरहेको विद्यालय पशुपति आधारभूत विद्यालयलाई यो जाडो मौसममा अत्यन्तै कठ्याङ्ग्रिलो मौसममा केही न्याना लुगाहरू त्यहाँ अध्ययनरत विद्यार्थी भाइबहिनीहरूलाई सहयोग गर्ने अवसर हामीलाई मिलेको छ र हामी अत्यन्तै खुसी छौँ यो क्षणमा कि हामीले सानो सहयोग विद्यालयको तर्फबाट त्यहाँको विद्यालयलाई सहयोग गर्न पाउँदा र खास गरेर यो सहयोग हाम्रो विद्यालयका विद्यार्थीहरूले सामाजिक कामको हेतु विभिन्न माध्यमबाट विभिन्न सामाजिक क्रियाकलापबाट उठाएको कोषबाट हामीले यो सहयोग गरिरहेका छौँ। हाम्रो जस्तो विद्यालय जसको आफ्नै खालको सामाजिक उत्तरदायित्व पनि हुन्छ र त्यो सम्झेर हामीले सहयोग गऱ्यौँ र यसमा यहाँका अत्यन्तै उत्साहित विद्यार्थी भाइबहिनीहरूको निकै ठुलो मद्दत रह्यो। उहाँले समाजप्रतिको आफ्नो दायित्वलाई सम्झेर अनेक खालका कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू, रचनात्मक कार्यक्रमहरू, सृजनात्मक कार्यक्रमहरू, गीत सङ्गीत नृत्य जस्ता अनेक कार्यक्रमहरू गरेर हामीले समाजलाई गर्नुपर्ने त्यो जिम्मेवारी महसुस गरेर हामी अगाडि बढिरहेका छौँ र यो हाम्रो प्रयास निरन्तर जारी रहन्छ। देशैभरिका यो खालका विद्यालयहरूलाई सक्दो मद्दत गर्ने हाम्रो दृढ प्रतिबद्धता छ। हामी एउटा उत्साहका साथ शिक्षा क्षेत्रकै परिवर्तनको लागि मुलुकको शिक्षा नीति, प्रदेशको शिक्षा नीति, स्थानीय तहको शिक्षा नीति, तिनटै सरकारको शिक्षा नीति त्यो विद्यार्थी मैत्री हुनुपर्छ, त्यो जीवन उपयोगी खालको शिक्षा हुनुपर्छ, त्यो व्यवहारिक शिक्षा हुनुपर्छ र आम्दानी गर्न सक्ने त्यो खालको आफ्नै खुट्टामा उभिन सक्ने आत्मनिर्भर शिक्षाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ त्यो विद्यालय हामीले स्थापना गऱ्यौँ र समाजप्रतिको जिम्मेवारी दायित्व हामीले राम्ररी बुझेका छौँ। त्यो हामी कुनै पनि हिसाबले त्यो दायित्वलाई हामी निर्वाह गर्छौँ र यो सहयोग हामीले गरिरहँदाखेरि यो त सहयोगको रूपमा मात्र होइन, पशुपति आधारभूत विद्यालयसम्म स्वास्ति श्री गुरुकुल स्कुलको एउटा नयाँ सम्बन्ध पनि यो स्थापित हुने विषय हो र हामी यो खालको सहयोगलाई निरन्तर रूपमा जारी राख्नेछौँ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। र विद्यालयसँग जोडिनुभएका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरू यहीँ आएर यो ग्रहण गरिदिनु भएको छ। म विद्यालयको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी एक आपसमा सम्बन्ध निर्माण गरेर नयाँ यात्रामा अगाडि बढ्न चाहन्छौँ। मैले त्यो कुरा यहाँहरूको बिचमा राखेर फेरि पनि एकचोटि विद्यालयको तर्फबाट, विद्यालयको सम्पूर्ण परिवारको तर्फबाट, व्यवस्थापनको तर्फबाट, शिक्षकहरूको तर्फबाट, कर्मचारीको तर्फबाट र सम्पूर्ण विद्यालयहरूको विद्यार्थीहरूको तर्फबाट तपाईँहरूलाई फेरि पनि शुभकामना शुभेच्छा व्यक्त गर्दै म तपाईँलाई धन्यवाद दिन चाहन्छु। नमस्ते, धन्यवाद।
विशेष गरेर धन्यवाद दिन चाहन्छु। गरिबका बालबालिकाहरू आज पनि जाडोले विद्यालय जानबाट वञ्चितीकरण भएका छन्। ती बच्चाहरूको अवस्थालाई मध्यनजर गर्दै श्री पशुपति आधारभूत विद्यालयका बालबालिका करिब त्यहाँ 79 बालबालिकाका लागि जो यो विद्यालयबाट सहयोग भएको छ, हाम्रो आदरणीय नेतृत्व नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य र प्रदेश माननीय आदरणीय दाई रामकृष्ण चित्रकार सरले जसरी हामीलाई सपोर्ट गरिराख्नु भएको छ, हामी यो समन्वय सधैँ गरिराख्छौँ र यो विद्यालय परिवारले जो खालको आफ्नो सामाजिक सेवा दायित्व मार्फत हामीलाई सपोर्ट गर्नुभएको छ। यो लुगा अझ पनि आउँदा दिनहरूमा पनि हामी दुर्गम जिल्ला सबैभन्दा 75औं स्थानमा पर्ने बाजुरा जिल्लाका लागि जसरी सपोर्ट गरेर राख्नुभएको छ, अझै पनि उहाँले किनभने त्यो जिल्लाका लागि विशेष गरेर सपोर्ट गरेर राख्नुहुन्छ भन्ने लाग्दछ मलाई। किनभने अझ पनि यो अवसर पाइयो भने, यो खालको स्थिति बन्यो भने अझै पनि समन्वय गरेर हाम्रा बिछ्या जस्तो ठाउँ जो कि हाम्रो उता क्षेत्रको एकदम विकट गाउँसम्म पनि हामी लुगा कपडा उहाँसँग समन्वय गरेर पनि अझै पनि त्यहाँका दुर्गम बस्तीहरूमा यो कपडा पुगाउनका लागि र जाडोको लागि अझै पनि हामी, किनभने त्यहाँको ज्येष्ठ नागरिक होला, त्यहाँ अझै पनि गरिब परिवारका लागि त्यो सेवा प्रदान गर्नका लागि उहाँसँग समन्वय गर्ने, मान्यज्यूसँग हामी समन्वय गरेर यो विद्यालय मार्फत जो गएको छ यसका लागि हामी धन्यवाद उहाँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छौँ।
नेपालकै विभिन्न ठाउँमा हामीले यस्ता कार्यक्रमहरू गर्छौँ। जस्तै अहिले हाम्रो विद्यालयमा डोनेसन फन्ड रेजिङ क्लब छ, कम्युनिटी सर्भिस क्लब छ। उनीहरूले विभिन्न ठाउँमा विभिन्न माध्यमबाट रकम सङ्कलन गर्ने गर्नुहुन्छ। साथसाथै त्यो रकमबाट, सङ्कलित रकमबाट चाहिँ विभिन्न सामग्रीहरूदेखि लिएर रकमै पनि हामीले हस्तान्तरण गर्छौँ विभिन्न सामुदायिक विद्यालयहरूमा र जहाँ हामीले आवश्यक महसुस गर्छौँ त्यस्ता ठाउँहरूमा गएर हामी आफैले हाम्रो हातैले हामीले वितरण गर्ने गरेका छौँ। अहिलेसम्म हामीले धेरै ठाउँमा त्यस्ता कार्यक्रमहरू गरिसकेका छौँ, डोनेसनको कार्यक्रमहरू, हस्तान्तरणका कार्यक्रमहरू गरेका छौँ। जस्तै लाकुरी भन्ज्याङमा हाम्रा विद्यार्थी कक्षा 12का विद्यार्थी भाइ बहिनीहरूले गर्नुभएको छ। स्याङ्जामा धेरैवटा त्यस्ता कार्यक्रमहरू भइसकेका छन्। चेपाङ बस्ती, हाम्रो धादिङको चेपाङ बस्तीमा पनि धेरैवटा त्यस्ता कार्यक्रमहरू भइसकेका छन्। र यो निरन्तर प्रक्रियाको रूपमा हाम्रो विद्यालयको निरन्तर प्रक्रियाको रूपमा हामीले यसलाई एउटा रुटिन संस्कारको रूपमा चाहिँ हामीले यसलाई विकास गरेका छौँ।
नेताहरूले गर्ने काम बाजुराका अभियन्ताले गर्नुभएको छ, के भन्न चाहनुहुन्छ? तपाईँ पनि एउटा जनप्रतिनिधि हुनुहुन्छ।
म बाजुराका समग्र अब हाम्रा त अहिले पर्यटन तथा संस्कृति मन्त्री बर्दी प्रसाद पाण्डे हुनुहुन्छ। विगतमा पनि हाम्रो बाजुरा जिल्लाका मन्त्रीहरू बने अनि बाजुराका चाहिँ तपाईँको थुप्रै उपल्लो तहमा पुगेका नेतृत्वहरूले या त मागेर त्यहाँका बालबच्चाहरूको चाहिँ भविष्यलाई चाहिँ सुन्दर बनाउनका लागि जाडोमा न्यानो र अरू तपाईँको चाहिँ खाजा व्यवस्थापन त्यहाँको चाहिँ भौतिक संरचनाका लागि चाहिँ या त आफै पहल गर्नु पर्थ्यो। त्यो गर्न सकिएन भनेर कसै दायित्व निकालेर दिन्छन् भने लाज मानेर चाहिँ हिचकिचाउने कुरा चाहिँ म देख्दिनँ। यसका लागि म र मेरो नगरपालिका, हाम्रो जिल्ला समग्रका हाम्रा चाहिँ नेतृत्व पङ्क्तिहरू सबैले जुन आवश्यकतालाई परिपूर्ति गर्नका निमित्त हामीले आफ्नो ठाउँबाट चाहिँ जति सक्दो पहल कदमी चाहिँ गर्नुपर्ने देखिन्छ।
4 महिना घामै नलाग्ने र त्यहाँमध्ये पनि एकदम हलियाका दलितका अनि पिछडिएको वर्गका बालबालिका जहाँ एक सरो प्लास्टिकको लुगामा स्कुल जानुपर्ने, धुलो धुवाँ ढुटोमा खेलेर पढ्नुपर्ने विद्यालय, त्यस्तो विद्यालयलाई यो आदरणीय स्वास्ति श्री गुरुकुल विद्यालयको तर्फबाट र हाम्रो पूर्व मन्त्री यहाँका संस्थापक अध्यक्षज्यूको तर्फबाट हामीलाई यो धेरै सहयोग गर्नुभयो। यो गुणलाई, यो सहयोगलाई हाम्रो विद्यालय परिवार र हामी जस्तो दुर्गममा हलिया दलित गरिबका बच्चालाई उद्धार गरेको सहयोगमा हामी यो सहयोग कहिल्यै भुल्ने छैनौँ र यो विद्यालयको उत्तर उत्तर प्रगति हुँदै जाओस्। यो हाम्रो एकदमै पिछडिएको वर्ग र ठाउँलाई हेरिदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद गर्दै मेरो विद्यालयको तर्फबाट सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।